पुर्खाले सिर्जेको सम्पत्ति हाम्रो कला र संस्कृति भन्ने नारालाई आत्मसात गर्दै भक्तपुर नगरको जीवन्ततालाई निरन्तर अगाडि बढाइराख्न हाम्रो सांस्कृतिक धरोहर, हाम्रो इतिहास, हाम्रो सभ्यतालाई देशकै अमूल्य निधिको रूपमा संरक्षित गर्न कटिबद्ध भई लागिरहेका छौँ। यस्ता अमूल्य धरोहरलाई नयाँ पुस्तामा पुस्तान्तरण गर्न वर्षभरि मनाइने जात्रा, पर्व, परम्परा, रीतिरिवाज आदिलाई बिउताउँदै ती प्रचलनहरूको अभ्यास गर्दै यहाँको जीवन्त भक्तपुर नगरको परिचयलाई अविच्छिन्न रूपले निरन्तरता दिन भक्तपुर नगरपालिका अघि बढिरहेको छ। यसर्थ हाम्रा सांस्कृतिक धरोहरलाई अझ विश्व सामु परिचित गर्ने उद्देश्यका साथ आज विश्व गुनपुरी सापरु 2082मा प्रदर्शन गरिएका विभिन्न विधाको पुरस्कार वितरण कार्यक्रममा संलग्न छौँ। साथै यस्ता धरोहरलाई निरन्तर रूपले अघि बढाई नयाँ पुस्ताहरूलाई आफ्ना कलाबाट सुसज्जित गराई नयाँ पुस्ता तयार गर्न मन, वचन र कर्मले लाग्नुभएका सांस्कृतिक गुरुहरूको सम्मान गर्ने कार्यक्रम पनि राखेका छौँ। हाम्रो पहिचान बोकेको गर्विलो हाम्रो सभ्यता बोकेका यस्ता धरोहरलाई जोगाएर नयाँ पुस्ताको सेवा गर्न निरन्तर मार्गनिर्देशन गरिरहनुहुने बहुआयामी व्यावहारिक ज्ञानका भण्डार एवं वरिष्ठ राजनीतिज्ञ र आजको यस कार्यक्रमका प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका श्रद्धेय अध्यक्ष श्री नारायणमान विजुक्रेज्यूको आतिथ्यतामा हुन गइरहेको पुरस्कार वितरण एवं सम्मान कार्यक्रममा स्वागत गर्दा अत्यन्तै गौरवान्वित महसुस भइरहेको छ। यस नगरपालिकाका प्रमुख श्री सुनिल प्रजापतिज्यू, यस कार्यक्रमका विशेष अतिथि नेपाल मजदुर किसान पार्टीका केन्द्रीय सदस्य एवं बागमती प्रदेशका सांसद सुरेन्द्र राज गोसाईज्यू, प्रमुख जिल्ला अधिकारी श्री नमराज घिमिरेज्यू, प्रमुख प्रशासकीय अधिकृत श्री बसन्त भट्टराईज्यू, भक्तपुर नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष उकेश कवाँज्यू, पुरातत्व विभागका महानिर्देशक श्री सौभाग्य प्रधानाङ्गज्यू लगायत सम्पूर्ण जनप्रतिनिधिज्यूहरू, पूर्व जनप्रतिनिधिज्यूहरू तथा उपस्थित महानुभावहरू, सांस्कृतिक गुरुहरू, पत्रकार मित्रहरू, सांस्कृतिक कलाकार, वाद्यवादक मित्रहरू, कर्मचारीहरू, कर्मचारी साथीहरू लगायत सम्पूर्ण दिदीबहिनी र उपस्थित दिदीबहिनीहरूमा, दाजुभाइहरूमा यस महत्त्वपूर्ण कार्यक्रममा अभिवादन एवं हार्दिक स्वागत व्यक्त गर्दछु। भक्तपुर नगरपालिकाले भक्तपुरको विशेष पर्व 8 रात 9 दिनसम्म मनाइने सापरु पर्वलाई विशेष बनाउनुको साथै नयाँ पुस्ताको सहभागिता एवं बढीभन्दा बढी नगरवासीहरूको संलग्नता होस् र यस पर्वबारे सबैमा उजागर होस् भन्ने उद्देश्यका साथ विभिन्न विधाहरूलाई प्रतियोगितात्मक रूपमा मनाउँदै आएका छौँ र यो वर्ष पनि सांस्कृतिक झाँकीहरू विभिन्न विधाहरूमा प्रतियोगिता 9 दिनसम्म नगरभित्र लगायत विभिन्न छिमेकी नगरपालिकाहरूबाट विभिन्न दाफा भजन सङ्घ संस्था विद्यालयहरूको उल्लासपूर्वक सहभागिता रहेको यस कार्यक्रममा गर्वका साथ अवगत गराउन चाहन्छु। प्रतियोगितामा सहभागी सबै सांस्कृतिक टोलीहरूले अत्यन्तै मेहनतका साथ आआफ्नो प्रस्तुति दिई नगरलाई नै नाचगानको राजधानी हो भन्ने प्रमाणित गरेको छ। यसर्थ प्रतियोगितामा सहभागी हुनुभएका सम्पूर्णलाई भक्तपुर नगरपालिका हार्दिक आभार व्यक्त गर्दछ, सम्मान व्यक्त गर्दछ। साथै भक्तपुर नगरपालिकाले सांस्कृतिक नगरको पहिचानलाई अघि बढाउने उद्देश्य केही हदसम्म पुरा भएको कारणले आज भक्तपुर नगरपालिका विश्वस्त रहेको जानकारी गराउन चाहन्छु। हाम्रा पुर्खाले देशको परिस्थिति, समय र कालमा आधारित समसामयिक गतिविधि तथा पर्व आज हामीले आफ्नो धरोहरको रूपमा पाएका छौँ। यसर्थ भक्तपुर नगरपालिकाले पुर्खाले सिर्जेको सम्पत्ति हाम्रो कला र संस्कृति भन्ने नारालाई नारामा मात्र नराखी व्यावहारिक रूपमा रूपान्तरण गर्दै अगाडि बढिरहेका छौँ। भक्तपुर नगरपालिकाले भक्तपुरलाई पर्यटकीय गन्तव्यको रूपमा नगरको प्रमुख आय स्रोत पर्यटनलाई बनाएका छौँ। त्यही आय स्रोतको कारणले आज भक्तपुर नगर शिक्षा, स्वास्थ्य, संस्कृति, सम्पदा संरक्षण, सरसफाइ आदि इत्यादिमा देशकै स्थानीय तहहरूमध्ये फरक पहिचान सहितको स्थानीय तह बनेको यहाँहरूमाझ विदितै छ। आदरणीय नगरवासी दाजुभाइ दिदीबहिनीहरू, भक्तपुरलाई पर्यटकीय गन्तव्य बनाउने लक्ष्यका साथ भक्तपुर नगरपालिका यहाँ रहेका सम्पदाहरूको पुनर्निर्माण र संरक्षणमा अग्रसरताका साथ लागिरहेका छौँ। भक्तपुर नगरपालिकाले नगरका सबै सम्पदाहरू स्थानीय निर्माण सामग्रीहरू प्रयोग गरी स्थानीय शैलीमै जनघनत्व बढी भएको हाम्रो नगरको जनशक्तिको प्रचुर सम्भाव्यतामा मौलिक प्रविधिमा स्थानीय कालीगढबाट स्थानीय उपभोक्ता समितिले निर्माण, पुनर्निर्माण लगायतका सम्पदाहरूको संरक्षण गरेका छौँ। भक्तपुर नगरपालिकाले पर्यटनलाई विनियमको माध्यमको रूपमा लिएको छ। पर्यटनले नेपाललाई विश्वमा परिचित गराउने एक प्रभावकारी माध्यम बनेको र भक्तपुरले पनि यसलाई उपयोग गर्दै आइरहेका छौँ। भक्तपुरको मौलिक कला, संस्कृति, साहित्य, सम्पदा र संस्कृतिलाई उजागर गर्दै सांस्कृतिक पर्यटनका आधार संरक्षण, सम्वर्धन, प्रवर्धनका लागि गर्दै अघि बढ्नुको आजको आवश्यकता हो। यसो गर्न सके सांस्कृतिक पर्यटनका हिस्सेदार र योगदानकर्ताहरूसम्म यसको प्रतिफल वितरण हुनुको साथै स्थानीय मौलिकताको पनि संरक्षण हुन सक्दछ। यस प्रकारले स्थानीय मौलिकताको संरक्षण हुनु भनेको स्थानीय संस्कृति, संस्कार, चाड, पर्व, जात्रा संरक्षण र प्रवर्धन गरी समष्टिगत विकासमा टेवा पुग्दछ र प्रकृति, वातावरण र भौगोलिक संरक्षणसँग पर्यटनलाई जोडेर पर्यटन विकासको अवधारणा अनुसार यस किसिमको स्थानीय पर्यटन उद्योगमा लगानी गर्दै यसको मूलभूत मर्म भनेको देशको अर्थतन्त्रको विकास गर्दै जाने भन्ने नै हो। यसर्थ भक्तपुर नगरपालिकाले पर्यटकीय गन्तव्यको अवधारणालाई पूर्णता दिन सम्पदा र संस्कृति संरक्षण गर्दै नगरवासीहरूको आय आर्जन उकास्ने, शिक्षा स्वास्थ्यबाट सबै नागरिकहरू लाभान्वित गराउनुको साथै पर्यटकहरूलाई आवश्यक पूर्वाधार सहितको मनोरम वातावरण तयार गराउँदै आइरहेको र आवश्यकता अनुसार परिमार्जन गर्दै जाने दृढताका साथ हाम्रो नगर शान्त नगर, सुन्दर नगर र सभ्य नगरको रूपमा विश्व सामु चिनाउनु आजको उपस्थित यस महत्त्वपूर्ण कार्यक्रममा उपस्थित सम्पूर्ण नगरवासी दाजुभाइ दिदीबहिनीहरूको सदाझैँ साथ रहने विश्वासका साथ पुनः एकपटक आजका प्रमुख अतिथि, अतिथिज्यूहरू लगायत सम्पूर्णलाई स्वागत गर्दै बिदा हुन्छु। धन्यवाद।
सुरेन्द्र राज गोसाईज्यूलाई मञ्चासन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। भक्तपुर नगरपालिकाका उपप्रमुख आदरणीय रजनी जोशीज्यूलाई पनि मञ्चासन ग्रहणका निम्ति अनुरोध गर्दछु। कार्यक्रममा सम्मानित हुनुहुने सांस्कृतिक गुरुहरूलाई म आसन ग्रहणको निम्ति निमन्त्रणा गर्दछु। सबभन्दा पहिला वडा नम्बर 1 का सांस्कृतिक गुरु लालाखिम बाजाका गुरु चन्द्रभक्त सुवालज्यूलाई मञ्चको बायाँतिर रहेको कुर्सीमा आसन ग्रहणका निम्ति अनुरोध गर्दछु। चन्द्रभक्त सुवाल आज हामी सम्मानित गर्दैछौँ उहाँलाई। त्यस्तै गरी वडा नम्बर 2 को तर्फबाट बाँसुरी बाजा र भेला बाजाका गुरु रत्नभक्त ज्ञानज्यूलाई पनि आसन ग्रहणका निम्ति अनुरोध गर्दछु। रत्नभक्त ज्ञानज्यू। त्यस्तै गरी वडा नम्बर 3 को तर्फबाट धिमे बाजाका गुरु आदरणीय तुलसी भक्त तोयानाज्यू, उहाँलाई पनि म आसन ग्रहणका निम्ति अनुरोध गर्दछु। वडा नम्बर 4 का लालाखिम बाजा गुरु काशी बहादुर सुवाल, उहाँलाई पनि आसन ग्रहणका निम्ति अनुरोध गर्दछु। वडा नम्बर 5 का लालाखिम र कनात बाजाका सांस्कृतिक गुरु आदरणीय आशबहादुर मातज्यूलाई पनि आसन ग्रहणका निम्ति अनुरोध गर्दछु। आशबहादुर मातज्यू। वडा नम्बर 6 का लालाखिम बाजा गुरु तुलसी प्यात, उहाँलाई पनि आसन ग्रहणका निम्ति अनुरोध गर्दछु। तुलसी क्यात। त्यसै गरी वडा नम्बर 7 का लालाकिम बाजा गुरु विष्णुभक्त ग्वाछा, उहाँलाई पनि आसन ग्रहणका निम्ति अनुरोध गर्दछु। विष्णुभक्त ग्वाछा। वडा नम्बर 8 का धाबाजा गुरु विष्णुभक्त भैनाको, उहाँलाई पनि मञ्चको बायाँतिर रहेको भागमा आसन ग्रहणका निम्ति अनुरोध गर्दछु। वडा नम्बर 9 का भैरव प्याखं गुरु, भजन गुरु आशराम प्रजापति, म उहाँलाई पनि आसन ग्रहणका निम्ति अनुरोध गर्दछु। वडा नम्बर 10 का तबला गुरु शुक्ल ज्योति बज्राचार्य, शुक्ल ज्योति बज्राचार्य, म उहाँलाई पनि आसन ग्रहणका निम्ति अनुरोध गर्दछु। जनप्रतिनिधि मित्रहरू, उपस्थित आदरणीय व्यक्तित्वहरू, सांस्कृतिक गुरुहरू, पत्रकार मित्रहरू, कर्मचारीहरू, यहाँ सबैलाई पनि यथास्थानमा आसन ग्रहणका निम्ति अनुरोध गर्दछु। अब म यहाँहरूका बिचमा नगरपालिकाको तर्फबाट शब्द मार्फत स्वागत गर्नुहुन उपप्रमुख आदरणीय रजनी जोशीज्यूलाई विनम्र अनुरोध गर्दछु। आफ्नो मन्तव्य व्यक्त गर्नुहुन भक्तपुर नगरपालिकाका प्रमुख आदरणीय सुनिल प्रजापतिज्यूलाई विनम्र अनुरोध गर्दछु।
भक्तपुर नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष उकेश कवनज्यूलाई। अब म आजको यस कार्यक्रममा आफ्नो मन्तव्य व्यक्त गरिदिनु हुन भक्तपुर जिल्लाका प्रमुख जिल्ला अधिकारी नमराज घिमिरेज्यूलाई विनम्र अनुरोध गर्दछु। उहाँले भक्तपुर नगरपालिकाले आयोजना गरिएको प्रतियोगिताले सांस्कृतिक सम्पदा जीवित हुने र भावी पुस्ता जगेर्ना हुने उहाँले बताउनुभयो। उहाँलाई फेरि एकचोटि धन्यवाद दिन चाहन्छु। र आजको यस कार्यक्रममा पुरातत्व विभागका महानिर्देशक श्री सौभाग्य प्रधानाङ्गज्यूलाई आफ्नो मन्तव्य व्यक्त गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। सौभाग्य प्रधानाङ्ग।
मा प्रदर्शन गरिएका विभिन्न सांस्कृतिक झाँकीहरू र सांस्कृतिक परम्पराहरूको प्रदर्शनमा उत्कृष्ट प्रदर्शन गर्ने विभिन्न गुठी खलः पुचःलाई पुरस्कार गर्ने यो कार्यक्रम सँगसँगै हाम्रा सांस्कृतिक गुरुहरूलाई सम्मान गर्ने कार्यक्रमका यस हाम्रा प्रमुख अतिथि श्री नारायणमान विद्युतजीज्यू, त्यस्तै गरेर भक्तपुर नगरपालिकाका नगर प्रमुख सुनिल प्रजापतिज्यू, प्रदेश सभाका सदस्य श्री सुरेन्द्र राज गोसाईज्यू, उपप्रमुख श्री रजनी जोशीज्यू, त्यस्तै गरेर वडा अध्यक्ष श्री मुकेश कवानज्यू, प्रमुख जिल्ला अधिकारी भक्तपुर श्री नमराज घिमिरेज्यू र त्यस्तै गरी कार्यकारी अधिकृत बसन्त भट्टराईज्यू र यहाँ उपस्थित हुनुभएका गुरुहरू र विभिन्न खलः पुचःबाट उपस्थित हुनुभएका व्यक्ति, गुरुहरू र उपस्थित सम्पूर्णमा म हार्दिक नमस्कार टक्र्याउन चाहन्छु। वास्तवमा भक्तपुर एक सांस्कृतिक नगर र नाचगानको सहर भनेर कुरा अघि नै आइसकेको छ। यो संस्कृति र सम्पदाले भरिएको सहर हो। यहाँ वैशाख 1 गतेदेखि चैत मसान्तसम्म हरेक दिन, हरेक क्षण यहाँ विभिन्न कार्यक्रमहरू, विभिन्न संस्कृति, विभिन्न सम्पदा, सांस्कृतिक चाडपर्वहरू हरेक दिन भइरहेको हुन्छ। त्यो सँगसँगै यहाँका हरेक इप्ताहरूमा एउटा कला, एउटा कृतिहरू रहेको हुन्छ र ती सम्पूर्ण कलाकृति र सम्पूर्ण संस्कृतिहरूमा विभिन्न हामीसँग महत्त्वहरू हुन्छन्। त्यसमा विभिन्न इतिहास जोडिएको हुन्छ। यहाँका हरेक मन्दिर, हरेक संरचना, चाहे फल्चा होस्, चाहे ढुङ्गेधारा होस्, चाहे दरबार होस्, ती सबै सम्पदाहरू हाम्रा इतिहास हुन्। हामी कहाँ रहेका ती सबै संस्कृति सम्पदा, मूर्त अमूर्त संस्कृतिले हाम्रा सम्पदाहरूमा, हाम्रो संस्कृतिहरूले चाहिँ हामीलाई जीवन्त बनाइराखेको हुन्छ। यसले हाम्रो इतिहास बोकेको छ र प्रत्येक संस्कृति, प्रत्येक चाडपर्वमा एउटा इतिहास जोडिएको हुन्छ, एउटा समुदाय त्यसमा जोडिएको हुन्छ। प्रत्येक हामीले संस्कृति सम्पदा भयो भने कुनै न कुनै समुदाय र कुनै इतिहास जोडिएर मात्र यी सम्पदा बनेका हुन्छन्।
यी सम्पूर्ण संस्कृति र सम्पदा हाम्रो भौगोलिक वातावरणमा हामीलाई जीवन्त राख्न र यसमा सस्टेन गर्नको लागि यी संस्कृति र सम्पदा हाम्रा पुर्खाले बनाएर गएका हुन्छन् र हामीले जहिले पनि यसमा गर्व गरेर यो हामी भविष्यमा पनि यस्ता सन्तति, हाम्रा सन्ततिहरूलाई यसको बारेमा जानकारी दिनको लागि हामीले संरक्षण गर्दै जानुपर्छ र हामीले यसलाई प्रयास गरिरहनुपर्छ। र जति पनि सांस्कृतिक सम्पदाहरू छन् त्यसको संरक्षण गर्ने भनेको पहिलो उत्तरदायित्व भनेको स्थानीय जनता नै हो, किनभने पहिलो त्यसको उपभोग गर्ने पनि स्थानीय जनता नै हुन्। त्यही भएर त्यसको संरक्षणको दायित्व पनि पहिलो भनेको स्थानीय जनता नै हुन्। अघि प्रमुख जिल्ला अधिकारीले पनि भनिसक्नु भएको छ, उहाँले भन्नुभएको जस्तै हाम्रा सम्पदाहरूको संरक्षण गर्नेको कुनै पनि बेलामा, चाहे प्राकृतिक विपत्ति होस् चाहे मानवीय विपत्ति होस्, त्यस्तो बेलामा संस्कृति सम्पदा संरक्षण गर्नको लागि अग्रसर हुने पहिलो पङ्क्तिमा भनेको स्थानीय जनता नै हुन्। हिजोको 72 सालको भूकम्पमा कुरा गरोस्, हिजोको दिनमा कुरा गरोस्, जहिले पनि सम्पदा संरक्षण गर्नको लागि अग्रसर गर्ने भनेको स्थानीय जनता नै हुन्। र अहिलेसम्म हाम्रो संस्कृति र सम्पदा जति जोगिएर हामीले निरन्तर रूपमा मनाउँदै आइरहेका छौँ, त्यसको प्रमुख उत्तरदायित्व पनि स्थानीय जनता नै म मान्दछु। किनभने स्थानीय जनताले त्यसलाई निरन्तरता नदिएको खण्डमा नेपाल सरकारले मात्रै अथवा स्थानीय सरकारले मात्रै त्यसलाई पुरा गर्न सक्दैन। त्यसै भएर म सम्पूर्ण स्थानीय जनताहरू जुन यो संस्कृति र सम्पदालाई बचाइराख्नको लागि योगदान पुर्याउनु हुने सम्पूर्ण जनताहरूलाई म हार्दिक आभार व्यक्त गर्दछु। सँगसँगै भोलिका दिनमा पनि हरेक क्षणमा संस्कृति सम्पदा संरक्षण गर्न यहाँको मौलिक स्वरूपबाट मौलिक प्रविधिहरूलाई बचाइराख्नको लागि म विशेष अनुरोध पनि गर्दछु। आज जुन गुनी पुनी सापारुको कार्यक्रममा प्रस्तुत भएका जुन विविध कार्यक्रमहरू, क्रियाकलापहरूलाई पुरस्कृत गर्ने कार्यक्रम छ, जुन नगरपालिका, भक्तपुर नगरपालिकाको मार्फत हुनेछन्, त्यसलाई म एकदम सराहनीय मान्नु छ र त्यो सँगसँगै म विशेष आभार पनि व्यक्त गर्न चाहन्छु। किनभने यो पर्व गाईजात्रा पर्वमा हामीले मात्र हास्य व्यङ्ग्यको होइन कि यसले विभिन्न आत्मिक र भावनात्मक कुराहरू पनि जोडिएको छ। प्रत्येक मृतकको परिवारलाई सान्त्वना दिने एउटा पर्व पनि हो। हरेक मृतकको परिवारले मेरो घरमा मात्र होइन कि अरू जनताहरू, अरूहरूको पनि घरमा पनि मृत्यु भएको छ भन्ने थाहा पाएर आफूलाई मनलाई शान्ति दिने एउटा पर्व पनि हो। सँगसँगै यस पर्वले हामीलाई एउटा परम्परागत जनगणना गर्ने, एउटा कति यो वर्षमा कति मान्छेहरू मृत्यु भयो त भन्ने एउटा परम्परागत रूपमा गणना, मृतक गणना गर्ने एउटा पर्व पनि हो। यसले विविध प्रक्रियाहरूलाई, प्रवृत्तिहरूलाई पनि, विविध प्रक्रियाहरूलाई यसले चाहिँ अवलम्बन गरेको छ। त्यो सँगसँगै हामीले गाई जात्रामा हामीले जुन हास्य व्यङ्ग्यहरू देख्छौँ, विभिन्न समाजमा भएका विभिन्न कुरीतिहरू र कुप्रथाहरूलाई चाहिँ हास्य व्यङ्ग्यात्मक रूपले जुन प्रस्तुत गरेको हुन्छ, त्यसले गर्दाखेरि हाम्रो समाजमा कुरीति र कुप्रथालाई चाहिँ हामीले जुन हास्य व्यङ्ग्यको मार्फतबाट त्यसलाई चाहिँ सुधार गर्ने समाज सुधारको एउटा महत्त्वपूर्ण पर्व पनि हो। यसले गर्दाखेरि समाजमा भएका विकृतिहरू थाहा पाएर आफूलाई सुधार्ने एउटा सुवर्ण अवसर पनि म यसलाई ठान्दछु। र यस कार्यक्रममा हामीले भक्तपुर नगरपालिकाले जति पनि संस्कृति र सम्पदा संरक्षणको लागि जहिले पनि अग्रसर भएर, चाहे मूर्त सम्पदा होस् चाहे अमूर्त सम्पदा होस्, जहिले पनि अग्रसर भएर अघि बढेर उत्कृष्टता हासिल गरिएको छ, त्यसको लागि म भक्तपुर नगरपालिकालाई विशेष धन्यवाद पनि दिन चाहन्छु। हाम्रो संस्कृति, हाम्रो सम्पदा हामी सबैको जिम्मेवारी हो। हामी सबैले त्यसलाई संरक्षण गऱ्यौँ भने मात्रै हाम्रो संस्कृति र हाम्रो इतिहास हामीले भोलिको पुस्तालाई हस्तान्तरण गर्न सक्छौँ। र आज यस कार्यक्रममा जुन पुरस्कृत हुनुहुने सम्पूर्ण व्यक्ति र सम्पूर्ण गुठी खलः पुचःहरूलाई म विशेष बधाई दिन चाहन्छु। सँगसँगै आदरणीय गुरुहरूलाई पनि म सम्मान व्यक्त गर्न चाहन्छु। र यस सँगसँगै म एउटा जानकारी पनि दिन चाहन्छु। हामीसँग यति धेरै संस्कृति छ, अघि भने जस्तै वैशाखको सङ्क्रान्तिदेखि चैतको मसान्तसम्म हामीसँग यति धेरै हजारौँ सांस्कृतिक सम्पदा छ। हरेक हप्तामा हामीसँग एउटा पर्व, एउटा नाच, एउटा संस्कृति, संस्कार हामीसँग छ। ती सबै संस्कार र संस्कृतिहरू हाम्रो पुर्खाले गरेका हाम्रो सभ्यताको पहिचान पनि हो। यसलाई हामीले विश्व सामु चिनाउनुपर्छ र विश्व सम्पदामा यसलाई सूचीकृत गर्नुपर्छ भन्ने उद्देश्यले सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको तर्फबाट अहिले एउटा राष्ट्रिय अमूर्त सांस्कृतिक सम्पदाको सूचीकरण गर्ने कामहरू भइरहेको छ। हामीसँग भएका, भक्तपुरमा भएका धेरै सम्पदाहरू जुन चाहिँ हामीले राष्ट्रिय मात्र होइन, अन्तर्राष्ट्रिय स्तरमा पनि हामी पुर्याउन सक्छौँ। त्यसलाई हामीले संस्कृति मन्त्रालयमा सूचीकरण, अहिले राष्ट्रिय सम्पदाको रूपमा सूचीकरण गरी भोलि हामीले अन्तर्राष्ट्रिय सम्पदामा, अन्तर्राष्ट्रिय क्षेत्रमा पनि विश्व सम्पदाको रूपमा हामी सूचीकृत गराउन सक्छौँ। त्यही भएर हामीसँग भएका यस्ता विशिष्ट सांस्कृतिक सम्पदाहरूलाई सूचीकृत गराई हामीले यसलाई अन्तर्राष्ट्रिय स्तरसम्म लग्नको लागि तपाईँहरूको सहयोगको पनि मैले अपेक्षा गरेको छु। र यति भन्दै आज पुरस्कृत हुनुहुने सम्पूर्ण व्यक्तित्वहरूलाई म बधाई दिँदै भक्तपुर नगरपालिकालाई यस्तो किसिमको उत्साह र उत्प्रेरणा दिने कार्यक्रममा निरन्तर राखिराख्न सकोस् भन्ने शुभेच्छा पनि व्यक्त गर्न चाहन्छु। धन्यवाद।